पार्टी घोषणा हुँदा कहिले भयो, भित्र घोषणा हुन्छ?
भर्सक चाँडै गर्ने हाम्रो योजना छ हैन। एउटा शक्ति निर्माण गर्ने भन्ने जुन अहिले अब सामाजिक सञ्जालतिर सबैतिर देखिहाल्नु भएको छ सबैजना आम दर्शक महानुभावहरूले हैन। यसलाई अलिकति संस्थागत रूपमा छलफल गरौँ, परामर्श लिउँ भनेर चाहिँ अलिकति हाम्रो यहाँका केन्द्रीकृत भएकोले गर्दा यहाँ 77 जिल्लाका दाजुभाइ दिदीबहिनीहरू सबैजना हुने भएकोले गर्दाखेरि यहाँ हामीले 3-4 चरणबद्ध तरिकाले हामीले छलफल पनि गऱ्यौँ। र अहिले चाहिँ एकदमै सकारात्मक मात्रै होइन, यो वास्तविकमा यसलाई हामीले गरेको परिकल्पना मात्रै होइन, यसलाई हामीले भौतिक रूपमै पनि हामीले यो महसुस गरिसकेको, आँखाले देखेर हेरेर छोएर महसुस गरिसकेको कुरा हो।
कस्तो रह्यो छलफल? तर धेरैजना टिमलाई तपाईँहरूले भेट्न सक्नु भएन नि त।
र यसलाई चाहिँ अब हामीले तपाईँको चाहिँ नि पूर्ण रूपमा यो चाहिँ एकदम सठिक समय थियो भएकोले गर्दाखेरि र स्पेसल्ली यो हामी त्यो भेटघाट गरौँलै भनेर आएको भए त यहाँ हजारौँको सङ्ख्यामा हुने थियो होइन। त्यो नगरिकन हामीले एकदमै स्पेसल्ली थोरै थोरै मात्र हामीले त्यो छलफल गरे हो होइन। जस अन्तर्गत चाहिँ अब जे अत्यन्तै राम्रो सकारात्मक मात्रै होइन, यो एउटा उन्नतिमूलक उन्नतिको तर्फको छलफल भएको छ अहिले।
अहिलेको छलफलमा चाहिँ खास के के कुराहरूको विषयमा कुराकानी भयो, छलफल भयो, केही भन्नु कुराहरू मिल्छ?
एकदम धेरै कुरा त भन्नु अब आउने दिनमै कुरा भइहाल्दैछ होइन। हामी अहिले के छ भन्दाखेरि आम दर्शक, आम तपाईँको चाहिँ नि हाम्रा शुभचिन्तकहरूको राय सल्लाह सुझावहरू चाहिँ के रहन्छ त,
त्यो सङ्कलन गर्दै हुनुहुन्छ।
भिजनै नभएको भन्ने कुरा यसमा होइन। यसमा चाहिँ हामीले अझ राम्रो बनाउन के कुराहरू चाहिँ गर्न सकिन्छ भने त्यो सुझावको सङ्कलन पनि थियो। किनभने यहाँनिर आज हिजो र आज हामी तिन चार तपाईँको चाहिँ नि स्तरीयमा हामीले छलफल गर्दाखेरि नेपालका चाहिँ सुदूर पूर्वदेखि लिएर होइन, यहाँका रैथाने, यहाँ काठमाडौँका स्थानीयवासीदेखि लिएर सुदूरपश्चिमसम्मका साथीभाइहरूको भेटघाट भएका थिए।
सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म।
त्यो कुराहरू उहाँहरूको अनुभव कुराहरू हामीले सुन्यौँ र त्यो भएकोले गर्दाखेरि एकदमै उपलब्धि
तर त्योभन्दा पनि त्यो त छँदैछ, त्यो चाहिँ तपाईँहरूको अलिकति देखाउने दाँत, तर लुकाउने दाँत चाहिँ तपाईँहरूको एकदम गोप्य छलफल थियो, गोप्य कुराकानी थियो। ती कुराहरू निर्णय पुरा गर्नका निम्ति तपाईँहरू टिमै आउनुभएको भन्ने खालको एक किसिमको टिप्पणी छ, त्यो हो?
होइन। टिम यस्तो छ, टिमको सन्दर्भमा यस्तो छ, उहाँ व्यस्त हुनुहुन्छ, म अब रहेको छु आज होइन, आज भोलि म एक दुई दिन रहन्छु। हाम्रो छलफल जारी नै छ होइन, सबै कुराहरूको दस्तावेजीकरण गर्नुपर्ने छ।
ओके।
त्यस कारणले गर्दाखेरि यसलाई हामी निरन्तरता दिनका लागि हामी जुन तरिकाले अब अहिले जुन सङ्गठित गर्ने हामीले कोसिस गरिरहेछौँ त्यो निरन्तर हामी अगाडि बढी नै रहन्छौँ र हाम्रो जारी छ र यसको लागि हाम्रो यो कार्य चाहिँ अब अगाडि बढिरहेको छ। जस अब समयको एकदमै पाबन्दीलाई हेरेर उहाँ फर्किनु भए पनि केही समय म रहन्छु अनि त्यहाँबाट म फर्किन्छु। म पनि
अब यो जो अहिले छलफल भेटघाट भयो, उहाँहरू जो तपाईँहरूसँग पार्टिसिपेन्ट हुनुभयो अथवा तपाईँहरूसँग भेटघाट गर्नुभयो, उहाँहरूले चाहिँ के फिडब्याक दिनुभयो तपाईँहरूलाई अथवा के सल्लाह सुझाव दिनुभयो?
उहाँहरूको सल्लाह सुझाव के छ भने पक्का तपाईँको चाहिँ नि तपाईँको धानको बालामा चामल लागेको जस्तो छाम्दाखेरि कडा कडा हुन्छ नि, त्यो कडापन हाम्रो मेयर साहबमा छ। नरमपनाले यो तपाईँको हुँदैन। नेता भन्ने बित्तिकै जुन प्रकारको अलिकति परिभाषी चाहिँ तपाईँले परिवर्तन गर्छु भने त्यो साँच्चै नै त्यो नेताको परिभाषा परिवर्तन भएको महसुस गरेका छौँ। र हामी पनि हाम्रो ठाउँबाट हाम्रो चाहिँ नि तपाईँको क्षेत्रमा हामीले पनि ठ्याक्कै जसरी तपाईँले गरिराख्नु भएको छ त्यो कुरालाई हामी दोहोऱ्याउन चाहन्छौँ, त्यो चिज गर्न चाहन्छौँ। यसलाई हामीहरू संस्थागत रूपमा अगाडि बढाउनको लागि हामीहरू चाहिँ एकदमै लालयित छौँ र हामी तपाईँको चाहिँ नि यो कुरालाई अगाडि बढाउँछौँ भन्ने उहाँहरूको चाहना छ।
अब यो कुरा त तपाईँहरूले भनिरहनु नै भएको छ, त्यो क्लेम गरिरहनु भएको छ होइन। तर यो कुरा भनिरहँदाखेरि, यो कुरा क्लेम गरिरहँदाखेरि तपाईँहरूको पार्टीमा जो मानिसहरू प्रवेश गर्दै हुनुहुन्छ, विगतमा चाहिँ विभिन्न पार्टीमा रहेको मान्छेहरू, विशेष गरेर एमाले काङ्ग्रेसमा रहेको पार्टीहरू अथवा अनसिन कार्यकर्ताहरू होइन, त्यस्तो मान्छेहरू चाहिँ आउने, थाहा नपाइकन प्रवेश गर्ने, त्यसपछि पार्टी फुटाइदिने, त्यो चाहिँ सबैभन्दा बढी जोखिम छ, सबैभन्दा बढी जोखिम छ हर्क साम्पाङको टिमलाई, हर्क साम्पाङलाई भन्ने छ।
हो, होइन, यसमा चाहिँ यस्तो छ,
यसलाई चाहिँ कसरी तपाईँहरू फिल्टर गरेर ती व्यक्तिहरूलाई चाहिँ पार्टीमा स्थान दिनुहुन्छ र जिम्मेवारी पुरा गर्नुहुन्छ?
होइन, त्यो फुट्ने भन्ने फुटाउने भन्ने कुरा कुनै हालतमा हुँदैन। र अर्को कुरो के छ भन्दाखेरि मेन स्ट्रिम भन्छ क्या, मूल नै होइन, मूलको मेन लाइनै तपाईँको चाहिँ नि के छ त भन्दाखेरि चाहिँ यसमा तपाईँको चाहिँ नि जुन प्रकारले निर्माण कार्य निर्माण हाम्रो हुँदैछ नि, यसले पनि के देखाउँछ भन्दाखेरि त्यहाँ फुट्ने सुट्नेको कुरै हुँदैन तपाईँको, खालि जुट्ने।
होइन, गलत मान्छे प्रवेश गरेर दुःख दिन्छन् कि भन्ने कुरा।
होइन, गलत मान्छेहरूको हामीहरू यस्तो छ नि त, उहाँहरू भन्ने बित्तिकै त सबै कुरा हामीले त्यो पनि गराइहाल्ने पनि त स्थिति हुँदैन नि त। सबै कुराहरू हुन्छ नि त बिस्तारै, किनभने हामी त सानो एउटा मात्रै सोचिरहेछौँ नि त, नेपाल अधिराज्यभरि गर्न खोजिरहेका छौँ नि त। अनि हामी बिस्तारै बिस्तारै स्टेप स्टेप जान्छौँ क्या। त्यस कारणले गर्दाखेरि यति छिटो हतार गरेर यति छिटो तपाईँको चाहिँ नि यसलाई तपाईँको चाहिँ नि नापतोल गरिहाल्नुपर्ने, डढाइहाल्नुपर्ने, फुटाइहाल्नुपर्ने भन्ने चिज हुँदैन।
अब पार्टी घोषणा हुँदा कहिले भयो, भित्र घोषणा हुन्छ?
भर्सक चाँडै गर्ने हाम्रो योजना छ होइन। सकेसम्म हामीले अब प्रक्रियागत हामीले अगाडि बढाउने हामीले सुरुवात गरिसकेका छौँ होइन। अब छलफल विमर्श सबै कुराहरूका अब पार्टी दर्ता गर्दाखेरि चाहिने मापदण्डका कुराहरूलाई, विधानहरूको कुराहरू भए, यी सबै कुराहरूलाई हामी तयारी गर्दैछौँ।
अब विशेष गरेर तपाईँहरूको टिमलाई अथवा हर्क साम्पाङलाई खिसीटेउरी गरेको विषय चाहिँ आर्थिक चाहिँ कहाँबाट ल्याउँछ? पार्टी चलाउनको त ठुलो खर्च लाग्छ।
हो,
अब मिनिमम खर्च, सामान्य खर्चको लागि पनि पार्टी चलाउनु थुप्रो खर्च लाग्छ। केन्द्रमा अफिस, जिल्लामा अफिस, प्रदेशमा अफिस, गाउँपालिकामा अफिस, वडामा अफिस होइन, त्यस्ता कुराहरू छ। त्यसपछि एकदमै पानी नै खाए पनि होइन खर्च एकदम व्यापक आउने भन्ने कुरा छ। त्यसलाई कसरी तपाईँहरूले व्यवस्थापन गर्न खोजिरहनु भएको छ?
अब यस्तो छ, त्यो कुराहरूको सबै कुराहरू आम तपाईँको चाहिँ नि जनताले व्यवस्थापन गर्नुहुन्छ उहाँले, किनभने यो पार्टी जनताको पार्टी हो क्या। हिजोसम्म यहाँनिर तपाईँको व्यक्तिले चलाएका पार्टीहरू थिए र उहाँहरूको उद्देश्य पनि के थियो भने फेरि जसरी हुन्छ कार्यकर्ता बनाउने अनि तपाईँको जनतालाई रणभुल्ला पार्ने अनि तपाईँको काम चाहिँ केही नगर्ने थियो नि त। त्यही भएर उहाँहरूको धेरै कस्टिङ थियो। तर हाम्रो अलिकति फरक छ, हामी चाहिँ काम गर्ने, पहिला काम गरेर मेहनत गरेर पसिना बगाएर हामीले योगदान दिने भन्ने खालको हाम्रो चाहिँ नि तपाईँको एक खालको अभियान छ। त्यो अन्तर्गत चाहिँ के छ भन्दाखेरि लिने भन्दा पनि दिनका लागि आउने र दिनुहुन्छ भन्ने हामीलाई चाहिँ तपाईँको पूर्ण विश्वास पनि छ। र यो कुरा हामीले तपाईँको चाहिँ धरानमा हामीले धेरै महसुस पनि गरिसकेका छौँ होइन। किनभने काम गर्ने मान्छेलाई र पक्कै यो देशको हित र विकास हुन्छन् भने होइन, आज संविधानमा त तपाईँको संविधानमा त हाम्रो चाहिँ नि शुभचिन्तक समर्थकहरूले होइन नाम एउटा शिलालेखमा नाम राख्नका लागि होइन एक पुस्ता रहला, दुई पुस्ता रहला, उहाँहरूले त्यत्रो सहयोग गर्नुभएको छैन त। अब यो त युगौँ युग सयौँ वर्षको आउने पुस्ताको लागि हो नि त हामीले गर्न खोजेको। र यो कुरा उहाँहरूले बुझ्नुहुनेछ जस्तो लाग्छ मलाई, किनभने यो कुरा चाहिँ हामी बुझाउँछौँ पनि, किनभने जुन चिज हामीले गर्न खोजिरहेका छौँ यो चाहिँ सिर्फ शिलालेखमा मात्रै होइन, यो चाहिँ आउने पिँढी पिँढीले चाहिँ के हो त भन्दाखेरि मन मस्तिष्क र उहाँहरूले चाहिँ सम्झिरहने यो सुनौलो होइन तपाईँको गोल्डेन अपर्च्युनिटी, गोल्डेन युगको हामी तपाईँको स्वर्णिम युगको हामी तपाईँको पुस्ताहरू हौँ। त्यस कारणले गर्दाखेरि योगदान सबैजनाले दिनुहुन्छ भन्ने मलाई एकदम विश्वास छ र उहाँहरूले दिने कुरा पनि हामीसँग अहिले जाहेर गरिरहनु भएको छ। त्यसलाई हामीहरू म्यानेज गर्छौँ। हामी त्यस्तो धेरै तडक भडक यताउति पनि हुँदैन हाम्रो, एकदम तपाईँको काम बेसबाट जाने भएकोले गर्दाखेरि एकदम सहज छ।
अहिले पार्टी दर्ता गर्दाखेरि ठ्याक्कै के के चुनौतीहरू चाहिँ खडा हुने रहेछन्? के के चुनौती तपाईँहरूले सामना गरिरहनु भएको छ?
होइन, अब यसको दस्तावेजीकरण, यसको विधानदेखि लिएर साधारण कुराहरू भइहाले होइन। चुनौती भन्ने चिज हामीले त्यस्तै धेरै पनि लिँदैनौँ क्या। फेरि हामीलाई के छ भने हामी इजी टेक लिन्छौँ, धेरै भास्ट पनि हामी सोच्दैनौँ, किनभने हामीहरू कडाभन्दा कडा मेहनत गर्ने, परिश्रम गर्ने, कठोर त्याग गर्न सक्ने हिम्मतका हामी छौँ। त्यो हिम्मत र आशा राखेको कारणले गर्दाखेरि चाहिँ त्यति साह्रो हामीलाई त्यस्तो अप्ठ्यारो जस्तो लाग्दैन, किन अप्ठ्यारो गर्नका लागि नै हामीहरू छौँ, अप्ठ्यारो गर्नका लागि आएको हौँ। त्यस कारणले गर्दाखेरि हामी त्यो अप्ठ्याराहरू सबै परिस्थितिहरू पार गर्छौँ हामी।
अन्तमा देश विदेशमा हामीलाई हेरिरहने, तपाईँलाई हेरिरहने, सुनिरहने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरू सबैजनाले जुन प्रकारको एउटा आशा गर्नुभएको छ होइन, त्यो आशालाई जीवन्त दिनका लागि होइन, तपाईँहरू हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ है, हामी सबैले योगदान दिन मिल्छ है। र यो देशको लागि एकचोटि हामी सबैजना लाग्नुपर्छ, सबैले श्रम गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ, यहाँ हुनेले पनि गर्छ, विदेशमा हुनेले झन् धेरै गर्नुहुन्छ होइन। उहाँहरूप्रति पनि मेरो एकदमै सहानुभूति छ, उहाँहरूले पनि यो कुरालाई बुझ्नुहुनेछ, किनभने एकचोटि देश बाहिर रहेर आइसकेपछिको महसुस धेरैजनाले त्यो गरेका छन्, गर्न सकिने कुरा पनि हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको साथ समर्थन र सहयोग हामीप्रति रहन्छ भन्ने हामीले आशा पनि राखेका छौँ र यसरी नै साथ समर्थन पनि दिनुहोला। र तपाईँहरूको सल्लाह सुझाव अमूल्य के छ त्यो तपाईँहरूले हामीलाई व्यक्त गर्नुहोला। हामीसँग तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामीले नम्बर पनि छोडेका छौँ होइन, तपाईँले सम्पर्क राखेर हैन हामीलाई तपाईँहरूले सल्लाह सुझाव के कस्तो छ त्यो कुराहरूलाई तपाईँले दिनुहोला, त्यही भन्न चाहन्छु म।
हवस्, समय धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।